अब कस्तो हो भने चाहिँ अब उनीहरू चाहिँ पहिल्यैदेखि एक वर्ष अगाडि नै देखि चाहिँ अब सम्पर्कमा रहेछ। अब मैले थाहा पाएको चाहिँ अहिले हालमै हो।
हे आफ्नो श्रीमान जीवनभर जिउँदो होस्, बाँचुन्जेली बाँचुन्जेली रङ्गेको सिउँदो होस्, जमघरका घर दिनमा एक
न्याय चाहियो भनेर म अब प्रशासनमा जाँदाखेरि मलाई प्रशासनले हेर्दै हेरेन। मेरो अब यत्रो ठुलो प्रमाण हुँदा हुँदा पनि मलाई प्रशासनले कुनै सहयोग पनि गरेन।
कुरा काट्ने मान्छेले काटुन, खुट्टा तान्ने मान्छेले तानुन, तर तिमी म छुट्नु भएन।
खाडीमुलुक गएर जति दुःख पसिना बगाएर आफूले कमाएको पैसा घर आउँदाखेरि केही आश बोकेको हुन्छ, तर घरमा आउँदाखेरि जब केही भेटिँदैन तब त्यो पीडा कति हुन्छ होला त्यो श्रीमानलाई। आज त्यस्तै एकजना व्यक्तिले हामीसँग गुनासो गरिसके पश्चात हामी उहाँसँग कुरा गर्नेछौँ।
हालमा अब उसलाई अब बाहिर पठायो भन्ने कुरा पनि मैले सुनेको छु। बाहिर भन्नाले अब विदेशमै भनौँ न, विदेशमा अब लुकाउनको लागि अब कुनै प्रमाण अब हामीले भेटाउला भन्ने कारणले चाहिँ उनीहरूले लुकाउनको लागि अब उसकै फुपूसँग चाहिँ अब लाख अनि अर्को फुपूसँग अर्को 1 लाख फेरि 2 लाख मिलाएर चाहिँ उसलाई दुबईमा भिजिट भिसामा पठायो भन्ने कुरा चाहिँ सुनेको छु। अब उनीहरू चाहिँ पहिल्यैदेखि एक वर्ष अगाडि नै देखि चाहिँ अब सम्पर्कमा रहेछ। अब मैले थाहा पाएको चाहिँ अहिले हालमै हो।
2 महिना जस्तो भयो।
जति दिनु सक्ने माया दिएर राखेको थियो, तर अब ऊ अब यसरी नाजायज सम्बन्ध लगाएर हिँडिसकेपछि चाहिँ मैले अब स्वीकार गर्नु पनि सक्दिनँ। कमाएको पैसा मलाई अब यहाँ 10 लाख मैले त्यहाँबाट पठाएको हो, त्यो अब मेरो नाममा नहाले पनि मेरो छोराको नाममा भए पनि मेरो छोराको सुनौलो भविष्य बनोस् भन्ने कारणले पनि म यो न्याय माग्न जाँदाखेरि चाहिँ मलाई कानुनी रूपले मेरो प्रमाणसहितको पनि अनदेखा गरिदियो। बिनाहरू होइन, सबैले मलाई न्याय दिलाउनु पर्यो भनेर चाहिँ म मिडिया सामु आएको।
अब
नजरमा हामीले हेर्दाखेरि अब भाइको श्रीमतीको गल्ती चाहिँ के भयो भने, अब हुन त अब मान्छे विविध कुरा आन्तरिक रूपमा हुन्छ, तर अब मिडियामै देख्ने गरी सारा संसारले देख्ने गरी अब अरू पुरुषसँग अब एउटै कोठाभित्र बस्दाखेरि त अब त्यो भित्र अब जो कोहीलाई उसलाई मात्र होइन, भोलि मलाई दाइलाई हरेक मान्छेलाई त्यो कसैलाई हुन सक्छन्।
सबैलाई नमस्कार। जनालय टेलिभिजनमा यहाँलाई स्वागत गर्न चाहन्छु। म लक्ष्मण। यति बेला हामी सिन्धुपाल्चोकको बलेफी गाउँपालिकाको यो जलबिरीमा आइपुगेका छौँ। विदेशमा सम्भवतः आफ्ना अमूल्य सपना बुनेर अथवा आफ्ना घर परिवारका सपना बुनेर पसिना बगाउन कुनै पनि व्यक्ति रोजगारीका लागि जाने गर्छन्। विदेशमा अथाह दुःख गरेर पसिना बगाएर आफ्नो पैसा केही कमाउँछन् अथवा त्यो परिवारकै सपनाका लागि। तर विदेशमा बस्दा आफ्नो घरमा रहेकी श्रीमती परपुरुषसँग लागेर आफूले कमाएको पैसा पनि चाहिँ यति मात्रै नभएर आफ्नो घरमा आउँदाखेरि आफ्नो श्रीमती नहुँदाको पीडा जुन श्रीमानले भोग्छ त्यही श्रीमानलाई थाहा हुन्छ। जसले खाडीमुलुक गएर जति दुःख पसिना बगाएर आफूले कमाएको पैसा घर आउँदाखेरि केही आश बोकेको हुन्छ, तर घरमा आउँदाखेरि जब केही भेटिँदैन तब त्यो पीडा कति हुन्छ होला त्यो श्रीमानलाई। आज त्यस्तै एकजना व्यक्तिले हामीसँग गुनासो गरिसके पश्चात हामी उहाँसँग कुरा गर्नेछौँ र उहाँ प्रहरी प्रशासनसँग पनि पुग्नु भएको छ कि मैले न्याय पाउनु पर्यो भनेर कुनै व्यक्तिसँग लागेको प्रुफ पनि लिएर जानुभयो, तर त्यो प्रुफको कतै पनि सुनवाई भएन। त्यो प्रुफ पनि तपाईँलाई अलिकति राख्न चाहन्छु। यो प्रुफ हेर्नुहोस्।
हे आफ्नो श्रीमान जीवनभर जिउँदो होस्, बाँचुन्जेली बाँचुन्जेली रङ्गेको सिउँदो होस्,
लाग्ला कि अहिले प्रहरी प्रशासनसँग पुगिसकेपछि जुन व्यक्ति आज हामीसँग हुनुहुन्छ उहाँको श्रीमतीले भनिरहनु भएको छ कि हामीले एउटा साथीको नाता मात्रै थियो, साथीभन्दा माथि चाहिँ हामी कहिले पनि गएनौँ भनेर उहाँले जुन बयान दिएपछि प्रहरीले सुनेन। अहिले जताततै निषेधाज्ञा जारी छ, कतै पनि गएर न्याय माग्ने अवस्था छैन, घरमा आउँदाखेरि पैसो पनि छैन। हामीसँग गुनासो गरिसकेपछि हामीसँग एकजना व्यक्ति हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्न चाहन्छौँ। नमस्कार।
नमस्कार हजुर।
तपाईँको नाम चाहिँ?
सुमन तामाङ।
सुमन तामाङ।
हजुर।
कति वर्षको?
म अहिले 23 वर्ष हजुर।
विदेश कुन देश बस्नुभयो तपाईँ?
म साउदी अरेबिया। हजुर।
कति भएको थियो जानुभएको र घर आउनु भएको चाहिँ कति?
गएको चाहिँ म 4 वर्ष हाल भयो, अनि आएको चाहिँ अहिले एक हप्ता जति भयो।
एक हप्ता भयो। कति वर्ष दुःख गर्नुभयो, कति वर्ष पसिना बगाउनु भयो साउदी अरबमा तपाईँले?
मैले 4 वर्ष दुःख गरेको अनि पसिना बगाएको पनि अब 4 वर्ष भयो भन्नु पऱ्यो।
आएको एक हप्ता भयो, घर आउँदाखेरि आफूले विदेशबाट पठाएको पैसा पनि छैन, घर श्रीमती पनि छैन घरमा, अनि अर्कासँग लागेको प्रुफहरू पनि तपाईँसँग त्यही प्रुफ देखेर चित्त बुझाएर बस्नु परिरहेछ अहिले।
हजुर, त्यही भयो।
कति पहिला थाहा पाउनुभयो कि तपाईँको श्रीमती अर्को व्यक्तिसँग लागिसकिन् भन्ने? कति पहिला?
अब मैले हालमा चाहिँ अहिले 2 महिना भयो होइन। पहिला हजुर, यो अब कस्तो भने चाहिँ अब उनीहरू चाहिँ पहिल्यैदेखि 1 वर्ष अगाडि नैदेखि चाहिँ अब सम्पर्कमा रहेछ। अब मैले थाहा पाएको चाहिँ अहिले हालमै हो।
2 महिना जस्तो भयो।
हजुर, 2 महिना जस्तो भयो।
अनि पहिला त्यस्तो शङ्का लाग्ने खालको क्रियाकलाप तपाईँको श्रीमतीले देखाउँदैनथिन् कहिले पनि?
हजुर, त्यो चाहिँ अब के भन्दाखेरि पहिला म विदेश हुँदाखेरि उसले फोर्स चाहिँ मलाई धेरै गर्थ्यो कि म अब यति तिमीभन्दा दिदी हो, अब मलाई अब समाजले पनि पछि स्वीकार्छ स्वीकार्दैन होइन, तिमी चाहिँ अब विवाह अर्को नयाँ गर भनेर चाहिँ मलाई धेरै फोर्स गर्थ्यो।
अनि त्यो भन्ने बाटो त थिएन, किनभने तपाईँहरूबाट त एउटा सन्तान पनि त छ नि।
हजुर, अब भन्ने बाटो त थिएन होला सायद, अब उसको पनि कतै बाहिर होइन सम्बन्ध गाँसिएको कारणले चक्कर चलेको कारणले चाहिँ अब भन्नु।
चक्कर चलिरहेको थियो होला। अब चक्कर त अहिले क्लियर देखिसक्यो, तपाईँले के प्रमाण पनि राख्नु भएको छ तपाईँले होइन?
हजुर,
अनि तपाईँको श्रीमतीको नाम के? अब मभन्दा ठुलो त भन्नुभयो, तपाईँभन्दा कति वर्ष ठुलो हुनुहुन्छ?
अब मभन्दा चाहिँ 4 वर्षकै जेठी हो होइन, तैपनि अब मैले अब माया जति दिनु सक्ने माया दिएर राखेको थियो, तर अब ऊ अब यसरी नाजायज सम्बन्ध लगाएर हिँडिसकेपछि चाहिँ मैले अब स्वीकार गर्नु पनि सक्दिनँ, मेरो अब इच्छा स्वइच्छा मनले पनि स्वीकार्न सक्दिनँ। र मैले 4 वर्ष कमाएको पैसा मलाई अब यहाँ 10 लाख मैले त्यहाँबाट पठाएको हो, त्यो अब मेरो नाममा नहाले पनि मेरो छोराको नाममा भए पनि मेरो छोराको सुनौलो भविष्य बनोस् भन्ने कारणले पनि म यो न्याय माग्न जाँदाखेरि चाहिँ मलाई कानुनी रूपले मेरो प्रमाणसहितको पनि अनदेखा गरिदियो। हजुर,
प्रहरी कहाँ पुग्दा पनि न्याय पाउनु भएन।
न्याय पाएन। हजुर, न्याय पाउँदै पाएन।
श्रीमतीको नाम के हो?
श्रीमतीको नाम चाहिँ दिलमाया तामाङ हो। हजुर,
अनि अब तपाईँसँग प्रुफ हेर्ने हो भने जुन व्यक्तिसँग लागेकी छिन् तपाईँ श्रीमती भनिएको छ, तपाईँको छिमेकी हो नि ती व्यक्ति? पुरुष?
अब खासमा भन्नुपर्दा चाहिँ छिमेकी चाहिँ अलि टाढाकै हो, अब चिन्नु हुँदैन, मैले चिन्दैन पनि होइन। अब नचिन्ने कुरालाई अब चिन्नु पनि अब चिन्छ भन्नु पनि सकिँदैन, म चिन्दैन। अब कहिलेकाहीँ यताउति अब बजार बाटो हुँदै जाँदाखेरि चाहिँ कहिलेकाहीँ देख्ने गर्थ्यो, तर यही हो भनेर चाहिँ मैले चिन्दैन होइन। अब नचिनेको खण्डमा चाहिँ मलाई अब न्याय चाहियो भनेर म अब प्रशासनमा जाँदाखेरि मलाई प्रशासनले हेर्दै हेरेन। मेरो अब यत्रो ठुलो प्रमाण हुँदा हुँदा पनि मलाई प्रशासनले कुनै सहयोग पनि गरेन।
तपाईँले प्रमाण के के हातमा राखिरहनु भएको छ अहिले? के के छ तपाईँसँग?
मसँग भिडियोदेखि लिएर फोटो, अनेकौँ भोइस म्यासेजहरू, गालीहरू दिएकोहरू सब थोक छ। हजुर,
दुईजनाको सम्बन्ध प्रहरी कहाँ पुगेपछि पनि अघि तपाईँले भन्नुभयो कि दुईजनाको सम्बन्ध साथी मात्रै हो, साथीभन्दा हामी माथि होइन भनेर प्रहरी कहाँ जवाब दिइन् तपाईँको श्रीमतीले भन्नुभयो अघि, हो सत्य हो, साथी साथी मात्रै हो, हामीले चाहिँ अनैतिक सम्बन्ध होइन भनिन् भन्नुभयो, सत्य हो?
यो सत्य हुँदै होइन। हेर्नुहोस्,
नै मैले भन्न खोजेको तपाईँको श्रीमतीले के भनिन् प्रहरी कहाँ गएर?
प्रहरी कार्यालयमा जाँदाखेरि पहिला अब खास गरी अब त्यो मान्छे चाहिँ को हो अब मैले चाहिँ चिनेको छैन।
तपाईँ श्रीमतीले भनेको चाहिँ के
हेर्नुहोस्, अब उसले भनेको चाहिँ अनुसारले चाहिँ हो, मेरै गल्ती हो, मैले बोलाएको हो, मैले भिडियो गरेको हो भनेर उसले भनेको हो प्रशासनमा पनि।
को हो अरे त त्यो मान्छे? श्रीमान त तपाईँ हुनुभयो, त्यो मान्छे चाहिँ को हो र त?
त्यो मान्छे चाहिँ अब यो जलबिरे बस्ने होइन, अब
नाता केही लाग्ने हो तपाईँको श्रीमतीको?
नाता अब चाहिँ अब छैन भन्नु पर्यो, छैन नाता केही पनि छैन होइन।
यसको मतलब तपाईँको श्रीमतीको दोस्रो श्रीमानकै रूपमा लिउँ त्यसो भए हो?
हजुर, अब त्यही भन्नु।
मैले गलत त सोचेको छैन है,
हजुर, त्यही हो,
दोस्रो श्रीमान नै हो, उहाँले बनाएरै राख्नुभयो, तपाईँको आँखा छलेर नै राखेको हो।
बनाएरै राख्नु। हजुर, आँखा छलेर राखे। हजुर, आँखा छलेरै राख्या हो, दोस्रो श्रीमान नै हो। अब जसरी खण्डमा पर्छ अब त्यो केटा चाहिँ होइन, जसरी हुन्छ अब प्रशासनले गरेर हुन्छ कि होइन, के गरी हुन्छ, मैले दुःख गरेर मेहनत गरेर कमाएको पैसा त्यो दुईजनाले मोज मस्ती गरेर खाइसकेपछि चाहिँ अब मलाई न्याय चाहियो भनेर म प्रशासनमा जाँदा मलाई न्याय पाएन। हजुर,
घरमा पुग्नुभयो, तपाईँको श्रीमती घरमै थिइन् अथवा माइतीमा थिइन् अथवा त्यो मान्छेसँग गइसकेकी थिइन्?
म घर आउँदाखेरि चाहिँ अब हालमा चाहिँ मैले अहिलेसम्म सम्पर्कमा भेटेको थिएन हजुर।
तपाईँ श्रीमतीलाई
अब खास प्रयास अब मैले गर्न खोजेको त हो होइन, अब मलाई अब न्याय चाहियो भनेर चाहिँ मैले प्रयास गरेको हो।
प्रयास गर्नु भएन
तर
भन्नाले तपाईँ विदेशमै हुँदाखेरि तपाईँले यो प्रमाण भेटिसकेपछि म मेरो श्रीमती हुने लायक छैन, यो मैले न्याय पाउनु पर्यो, मैले कमाएको पैसा पाउनु पर्यो भनेर नै तपाईँ विदेशबाट यहाँ आउनुभयो।
हजुर अब के भन्नु पर्दा चाहिँ अब दुःख जसले गर्छ अब दुःखको उसले अर्थ पनि उसले नै बुझ्छ हजुर होइन। अब त्यसरी नाजायज सम्बन्ध लगाएर ऊ बाहिर हिँडिसकेपछि अब श्रीमती स्वीकार्ने भनेको चाहिँ अब मनले नै अब स्वीकारिँदैन। हेर्नुहोस्, अब कुरा आयो यसो हो कि अब मेरो अब भविष्यदेखि लिएर मेरो पुरा परिवारको भविष्य सुनौलो होस् भनेर नै म हिँडेको हुँ। अब उसले अब भविष्य बिगार्नतिर लागिसकेपछि चाहिँ अब मलाई अब मैले दुःख गरेको पैसा चाहिँ अब मेरो नाममा नपाए पनि मेरो छोराको नाममा चाहिँ यति मलाई अब मैले पठाएको पैसा 10 लाख चाहिँ मलाई चाहियो भन्ने चाहिँ गरी म चाहिँ न्याय खोज्दै हिँडेको हजुर। अहिले हालमा अब मलाई अब कसैले पनि न्याय दिन सकेन प्रशासनमा गएर पनि। अनि जसरी हुन्छ मिडिया मार्फत हुन्छ कि कसरी हुन्छ दर्शकबिनाहरू होइन, सबैले मलाई न्याय दिलाउनु पर्यो भनेर चाहिँ म मिडिया सामु आएको।
अब तपाईँको श्रीमती जो व्यक्तिसँग लागेकी छिन् ती व्यक्ति अहिले कहाँ छन्? त्यो अब जस्तो कि तपाईँ यहाँ आइसकेपछि तपाईँ दाइ भाइ इष्ट मित्र छरछिमेकले पनि भन्नुभयो होला यो मान्छे यो हो भनेर चिन्नु पनि भयो होला तपाईँले। ती खास ती मान्छे चाहिँ को हुन्?
खास भन्नुपर्दा चाहिँ अब इष्टमित्र दाजुभाइ तथा दिदीबहिनीहरूले उहाँहरूले हजुर उहाँहरूले चाहिँ अब के भन्नुभएको छ भने अब आफ्नो भाइ हो होइन, अब आफ्नो भाइको अब भविष्य नबिग्रोस् भनेर त सबै दाजुभाइलाई त अब चिन्ता।
के भन्नुभएको छ उहाँहरूले चाहिँ? के भन्नु तपाईँले चिन्नुहुन्न बिचरा? मैले भन्न खोजेको तपाईँको श्रीमती अहिले जोसँग लागिरहेछिन्, जोसँग लागेर बसिन् उनी, जोसँग लागेर मस्ती गरिन् तपाईँको श्रीमतीले, ती पुरुष को हुन्? उनको ब्याकग्राउन्ड के हो? उनी कस्ता खानदानका हुन्? उनको घरमा को को छन्? केही पत्ता लगाउनु भयो तपाईँले?
अब त्यो चाहिँ मलाई हजुर केही पनि थाहा छैन होइन। अब हालमा अब उसलाई अब बाहिर पठायो भन्ने कुरा पनि मैले सुनेको छु।
बाहिर भन्नाले
बाहिर भन्नाले अब विदेशमै भनौँ न, विदेशमा अब लुकाउनको लागि अब कुनै प्रमाण अब हामीले भेटाउला भन्ने कारणले चाहिँ उनीहरूले लुकाउनको लागि अब उसकै फुपूसँग चाहिँ अब लाख अनि अर्को फुपूसँग अर्को 1 लाख फेरि 2 लाख मिलाएर चाहिँ उसलाई दुबईमा भिजिट भिसामा पठायो भन्ने कुरा चाहिँ सुनेको छु।
तपाईँको श्रीमती पठाएको कन्फर्म छैन।
तर पठाएको कन्फर्म छैन हजुर, यतै नेपालतिरै छ भन्ने हाल। अब
अब हामीले सुन्नमा आएको, तपाईँ गाउँमा आएर पनि हामीले बुझ्दाखेरि ती व्यक्ति पनि विवाहित हुन्, उनको पनि श्रीमती विदेशमै छिन्, उनको पनि घरमा बच्चा बच्ची छन् भन्न सुन्नमा पायौँ, सत्य हो यो? श्रीमतीसँग जसले अनैतिक सम्बन्ध राखेको छ ती व्यक्तिको नाम थाहा छ तपाईँलाई?
हजुर थाहा छ। उसको चाहिँ अब पहिलाको नाम चाहिँ सुमन श्रेष्ठ भनेर चिनिन्थ्यो र अहिलेको हाल गाउँमा चाहिँ अहिले हालमा चाहिँ उसलाई कानदोर्चे भनेर चाहिँ चिनिन्छ
यहाँका हुन्, यो तपाईँ गाउँ नजिकै?
हजुर। जलबिरे होइन, बलफी जुगलतिर बलफी गाउँपालिका जलबिरे टारीमा घर छ उसको।
अनि त्यति भइराख्दा उहाँ त बोल्न अलिकति समस्या नै छ, किनभने नबोलेको मान्छे अहिले न्याय घचघच्याउन, न्याय माग्न त सजिलो कहाँबाट हुन्थ्यो र। उहाँको दाईहरू पनि हामीसँग हुनुहुन्छ, उहाँहरू दाईहरू नै अचम्मित हुनुहुन्छ कि प्रहरी चौकी जानुहुन्छ, उहाँ बोल्न सक्नुहुन्न, जसले जसले बोल्यो उसैको लाग्यो, त्यहाँ चाहिँ त्यही देखियो उहाँ चौकीको हरकत भनिसकेपछि उहाँहरूको दुईजना दाईहरू हामीसँग हुनुहुन्छ। तपाईँको आफ्नो नाम भनिदिनु।
मेरो गङ्गालाल तामाङ, जुगल गाउँपालिका वार्ड नम्बर 7।
अनि तपाईँको?
मेरो नेमा दोर्जे तामाङ।
चौकी जानुभयो, उहाँको श्रीमतीको रङ्गमञ्च, उहाँको श्रीमतीको हरकत देखेर फर्किनुहुन्छ तपाईँहरू। धेरै दिन बित्यो, चौकीबाट पनि आज त आशा पनि मारिसक्नुभयो कि अब जे गर गर भनेर चौकीले भनिसक्यो, होइन त?
हजुर, अहिलेको अवस्थामा त्यही भनेर हामी फर्केर आएको।
अहिले त्यही देखियो, जानुभयो जानुभयो, केही गर्न सक्नु भएन।
अहिले अब हामी चौकी गएको।
अब तपाईँहरू एक हिसाबले कसैको दाइ पनि हुनुहुन्छ, कसैको छोरी बहिनीको बाबा पनि हुनुहुन्छ, कसैको भाइ हुनुहुन्छ, कसैको छोरा हुनुहुन्छ तपाईँहरू। उहाँको सुमनको श्रीमतीले यो समाजमा राम्रै गरेर हिँडेकी हुन् त? सुमनको श्रीमतीले एकदमै राम्रो गरेर उदाहरण दिएरै हिँडेकी हुन्? बुढो विदेश हुँदा हुँदा त्यो गर्नु राम्रो हो तपाईँहरूको नजरमा?
अब अहिलेको सन्दर्भमा अब हामीले भाइको भविष्य बिग्रोस्, भाइको छोराको भविष्य बिग्रोस्, बुहारीको भविष्य बिग्रोस् भन्ने हाम्रो चाहना थिएन। तर बाध्यतावश अब भाइले अब खाडी मुलुकमा 70-65 डिग्रीको पसिना चुहेर रगत जसरी अब जम्मा गरेको पैसा उसको छोराको भविष्य बनोस्, उसको परिवारको श्रीमतीको भविष्य बनोस्, समाजको नजरमा चाहिँ राम्रोसँग हिँड्न सकोस् भन्ने चाहनाले चाहिँ उहाँले 4-5 वर्ष विदेश बसेर दुःख गरेको पैसा अब नेपालमा उसको श्रीमतीले अब अर्कैसँग हिँडेर अब मोजमस्तीमा उडायो। अहिले अब भाइ अब लकडाउन, नेपालमा पनि अब लकडाउन, विश्वमै अब लकडाउन छन्, त्यो कारणले गर्दाखेरि अहिले यहाँ गाउँमा आउँदाखेरि पनि उहाँसँग 2-4 पैसा नहुने अवस्था भइसक्यो। उसको बालबच्चालाई चाहिँ अब साथीभाइसँग बस्दाखेरि 2-4 पैसा खर्च गर्न नसक्ने अवस्था चाहिँ उहाँलाई परिवारबाट बनाएको छन्। त्यसको लागि हामी अब दाजुभाइको नाताले अब समाजमा अब बस्ने कारणले समाजमा भएको अब विविध कारणहरू चाहिँ हामी पनि अब केही कुरा त सम्बन्धित निकायमा नगए नि हामीले त्यो सहज रूपमा मिलाउन सक्छ भन्ने कुरा थियो। अब त्यो समाजमा सम्भवै भएनन्, सम्भव नभएपछि
अब मैले कुरा काटिहालेँ, तपाईँले सरसर्ती हेर्ने हो भने समाजमा यस्ता घटना घट्छन्, नघट्ने कुरा यो नौलो घटना थिएन। र आज सुमनको श्रीमतीलाई हामीले सामाजिक सञ्जाल मिडिया मार्फत ल्याएर उहाँको तथा नाम बेइज्जती गर्न हामीलाई पनि रहर थिएन, किनभने बाध्यता व्यवस्था सिर्जना भयो। तपाईँले भन्न खोजेको कुरा यहाँनिर देखियो होइन, किनभने उहाँको चरित्र हत्या गरेर सुमनलाई धेरै मिल्ने, तपाईँहरूलाई धेरै मिल्ने र हामीलाई धेरै मिल्ने केही पनि छैन। तर स्वयं आफैले गरेको गल्ती नस्वीकार्नाले यो सब भइरहेछ यहाँ चाहिँ। अब तपाईँको नजरमा सरसर्ती हेर्दाखेरि गल्ती कहाँनिर र के हुनुपर्ने तपाईँहरूको नजरमा?
अब हाम्रो नजरमा हामीले हेर्दाखेरि अब भाइको श्रीमतीको गल्ती चाहिँ के भयो भने अब हुन त अब मान्छे विविध कुरा आन्तरिक रूपमा हुन्छ, तर अब मिडियामै देख्ने गरी सारा संसारले देख्ने गरी अब अरू पुरुषसँग अब एउटै कोठाभित्र बस्दाखेरि त अब त्यो भित्र अब जो कोहीलाई उसलाई मात्र होइन, भोलि मलाई दाइलाई हरेक मान्छेलाई त्यो कसैलाई हुन सक्छन्। तर हामीले चाहिँ उहाँको चाहिँ चरित्र हत्या गर्न खोजेको होइनन्, तर उहाँले गरेको व्यवहारहरू चाहिँ हामी उहाँले चाहिँ अब सम्बन्धित निकाय प्रहरी जलबिरे इलाकाकारी प्रहरी कार्यालयमा पनि हामी जाँदाखेरि अब हामीले लिएको डकुमेन्ट, हामीले लिएको चाहिँ प्रमाणितहरू पनि अब सम्बन्धित निकायमा पुर्याउँदाखेरि नि हाम्रो सुनवाई भएनन्। सुनवाई नभइसकेपछि हामी बाध्य भएर मिडियामा आइसकेपछि अब सम्बन्धित निकायले अब भाइको केही कुराहरू चाहिँ सम्बोधन गर्छ कि भनेर चाहिँ हामी अब मिडिया समक्ष चाहिँ आज आएको छु।
अब प्रुफको हिसाबले हेर्ने हो भने टिकटकमा दुईजना एउटै बेडमा मोजमस्ती गरिरहेको, तैपनि उस्तै परे रातिकै समयमा जस्तो लाग्छ, कोठा बन्द जे भयो भने बन्द कोठाभित्रमा लाग्छ, टिकटकहरू बनिरहेछन् होइन। अनि फोटो पनि सायदै श्रीमान श्रीमतीकै जस्तै गरेर खिचिएका छन् तस्बिरहरू पनि होइन। अब तपाईँ भनिदिनुहोस्, उहाँले जुन तरिकाले भन्नुभयो सुमन तामाङको श्रीमतीलाई सुमन श्रेष्ठले नै उठाइदिएको जस्तो देखियो यहाँ चाहिँ सरसर्ती हेर्दाखेरि होइन। ती व्यक्ति को हुन्, ती व्यक्तिले उठाएकै भन्ने त यहाँको समाजले त प्रमाणित गर्न सक्ला नि त, यो सत्य हो, यो उनले नै गरेको हरकत हो यो।
उसले नै गरेको चाहिँ हो सर। मेरो नि अब पहिला चाहिँ हगाम जुगल साथमा हो, अनि अचानक अहिले चाहिँ हामी नि अब 6-7 वर्ष हो यहाँ जलबिरी बसेको। अनि त्यसको बारेमा चाहिँ हामीलाई सबै थाहा छ। त्यो गाडीमा हिँड्ने दाजुभाइ गाडी हिँड्छ, ऊ त्यो कन्डक्टर काम गरेर हिँड्ने, अनि दाजुभाइको गाडी चलाएर हिँड्थ्यो। त्यो केटाको चाहिँ फोटोहरू सबै देखेको कारणले टिकटक गरेको, बुढाबुढी जस्तै गरी कोठा थुनेर तपाईँको नाङ्गो नाङ्गै फोटो खिचेर सेल्फी खिचेर हालेको देख्यो। हुन त अब उनीहरूको के छ अब हामीलाई पनि थाहा छैन।
होइन, के छको कुरा रहेन त्यहाँ त, कुरा त रहिहाल्यो कि अनैतिक सम्बन्ध हो भने, किनभने त प्रमाणित रूपले भन्न सकिन्छ।
अनि त्यो त प्रामाणिक नै देखेकै हो हामीले। देख्यो भन्दा तपाईँको त्यो त्यसरी चाहिँ अब हुन त भाइलाई पनि अब बिचरा यत्रो दुःख यत्रो वर्ष विदेशमा बसेर दुःख गरेर बसेको, अब दायाहरू पनि आउनु पर्यो भनिदिनु पर्यो भनेर हामी चौकी नि गएको हो। चौकीमा नि अब हुन त प्रशासनहरूले हामी सबै चिनेकै हो। हामी यत्रो वर्ष म जलबिरी बसेपछि अनि भाइले चाहिँ खासै चिनेको त छैन, मैले चाहिँ चिनिरहेको, म त 6-7 वर्ष हो यहाँ बसेको। अनि यो केटाले चाहिँ अब कसरी के हुन्छ, अब बुहारी अब उसको बुढी त बुहारीलाई अब बोलाएर भए पनि अब त्यही केटालाई बोलाएर भए पनि कसरी हुन्छ, अब चाहिँ मिडिया सङ्घ संस्थाले गर्न सक्छ कि के गर्छ, जस अब त्यो मिलाउने काम चाहिँ गरिदिनु पर्छ तपाईँले। त्यही हो।
अब मिलाउने भन्नाले उहाँहरूको पुनर्मिलनको सम्भावना उहाँले देख्नु भएको छैन र उहाँ पनि बस्न चाहनुहुन्न। अब सरसर्ती हेर्दाखेरि उहाँले चाहिँ कमाएको पैसा पाऊँ भन्ने त उहाँको एक हिसाबले आफ्नो बालबच्चाको भविष्यको लागि अथवा आफ्नो एउटा छोराको लागि पनि म केही गरौँ भन्ने उहाँको राय मात्रै हो। उहाँले चाहिँ छुट्टै परपुरुषसँग लागेर धेरै धनमाल त माग्नु पनि भएको छैन, ठुलै अफर त छैन यहाँ। अब अन्तिममा तपाईँहरू भनिदिनुहोस्, अब यो एक हिसाबले सरसर्ती हेर्ने भने समाजमा जो चाहिँ यस्ता क्रियाकलाप जसले गरिरहेछन्, एउटाका कारणले हजारौँ छोरीबहिनीहरू बेइज्जत भइरहेछ यहाँ होइन, किनभने प्रमाणित भएको छ बुढो विदेश हुँदाहुँदै परपुरुषसँग मोज मस्ती गर्ने, पैसा उडाइदिने हरेक क्रियाकलाप गर्नाले पनि आज बेइज्जत भइरहेछ।
तपाईँ नजिकैको छिमेकी हुनुहुन्छ, तपाईँहरू नजिकैको आफन्त हुनुहुन्छ, तर सरसर्ती स्वीकार्दा त हुन्थ्यो होला नि त, तर बिग्रिनको कारण चाहिँ के, किन स्वीकार्य योग्य भएको छैन, किन उहाँले नै झनै पीडामाथि पीडा थपी राखी माग्नु भएको छ, खास कुरा चाहिँ कहाँनिर बिग्रिएको छ?
खास विशेष कुरा चाहिँ अब बिग्रिनु भनेको अब मेन कुरा त्यही अब टिकटकको कुरा हो र उनले गरेको चाहिँ अब भोइस रेकर्डहरू हामीसँग छन्। उनले मैले बिहे गरेको हो, अहिले तत्काल चाहिँ मैले बुवा र सुमनलाई तत्काल भन्न नसक्ने मात्र हो, हाम्रो विवाह भइसक्यो, अब अहिले हामीले यहाँ भन्न मिलेनन्, भोलि त्यो मान्छे नभइसकेपछि भोलि सुमनलाई सहज रूपले नछोडेर अर्कोलाई चाहिँ उसले सहज रूपमा स्वीकार्छु भन्ने उसको छुट्टै रणनीति छ।
ए त्यो कल रेकर्डहरूको कुरा गर्नु भने त त्यसमा सबै कुरा भएको छ।
त्यसमा सबै कुरा उसले स्वयं भोइस रेकर्ड पनि हामीलाई के भनेछ भने अहिले सुमनलाई भन्नु हुँदैन, उसको बुवा आमालाई नि भन्नु हुँदैन, थाहा त भइसक्यो होला, तैपनि हामी कानुनी रूपमा विवाह भएको छैनन्, अब 2-4 दिनपछि अब यता कतै होला भाइ अब विवाहमा आएको विदेश गइसकेपछि हामी पूर्ण बिहे गर्ने भन्ने कुरा उनीहरूको त्यो कुरा हामीसँग भोइस रेकर्ड प्रमाणसहित छ। अनि त्यो भएको मतलब चाहिँ अब अहिले पैसाको विषयमा पनि के भयो भनेपछि अब भाइलाई पैसा दिए नि नदिए नि कुनै ठुलो कुरो भएन, तर उसले कमाएको पैसा उसको छोराको भविष्य त हुनु पऱ्यो नि त, उसको त भविष्य बिग्रियो बिग्रियो, तर उसको छोराको त भविष्य बन्नु पऱ्यो। अब उहाँ त अहिले त अब बिचल्ली अवस्थामा छ, अब कसैले सरसहयोग गर्ने अवस्था बिचरा अब हुँदैनन्, मान्छेमा त्यो एक किसिमको चोट लागिसकेपछि त गाह्रै हुन्छ।
विदेशबाट आउने बित्तिकै श्रीमती खोज्नकै हैरान छ। अब श्रीमतीकै उल्टो श्रीमतीको लागि न्याय मागिरहनु परेको छ विदेशबाट आउने बित्तिकै, त्यही हरकत देखियो यहाँ उहाँको श्रीमतीको होइन।
अब त्यही हरकत अब भइसकेको छ।
अब सुमन अन्तिममा भनिदिनुहोस्, तपाईँ छुट्टीमा आउनुभयो, कहिले जानुहुन्छ अब विदेश?
हजुर, म खास चाहिँ 2 महिनाको छुट्टीमा आएको हो। अहिले हाल चाहिँ 1 हप्ता यहाँ आएको भइसक्यो।
एक हप्ता बितिसक्यो, अब मानिलिउँ समथिङ समथिङ भनौँ।
हजुर, अब त्यही समथिङ 45 दिन जति बाँकी छ। सक्दोसम्म चाहिँ मलाई 45 दिनभित्रीसम्म चाहिँ न्याय चाहियो भन्ने कारणले चाहिँ म हिँडेको हो।
अब तपाईँको माग भनेको तपाईँको श्रीमतीसँग जसले अनैतिक सम्बन्ध राखेका थिए ती सुमनलाई पनि खोजियोस्, ती सुमनलाई पनि कटघराभित्र उभ्याइयोस् र मेरो श्रीमतीलाई पनि कटघराभित्र उभ्याइयोस् भन्ने तपाईँको चाहना यति मात्रै हो तपाईँको, होइन?
हजुर हजुर हजुर, हो, गल्ती गर्नेलाई छोड्नु हुँदैन।
गल्ती गर्नेलाई छोड्नुहुन्न,
आफूले गल्ती गरे पनि स्वीकार्ने सम्मको छु। हेर्नुहोस्, आफू अरूले गल्ती गरे पनि छोड्नेवाला चाहिँ छैन हजुर। हेर्नुहोस् हेर्नुहोस् हजुर, अरूलाई छोड्नु नहोस्, नपरोस् होइन।
आफू गल्ती नगरे अरूलाई नछोड्नु।
भोलि गएर समाजमा अब अर्कोले गल्ती गर्ला, अब भोलि त्यो देखेर
तर सुमन, म तपाईँसँग अन्तिममा एउटा सोध्न छुट्याएको कुरा चाहिँ तपाईँसँग एउटा रहेछ। तपाईँले विदेश बसेर कुनै परस्त्रीसँग पनि तपाईँ लागेर परस्त्रीसँग चक्कर चलेर घरमा आएर आफ्नो श्रीमतीलाई गलत बनाउन त खोजिरहनु भएको छैन नि?
छैन हजुर, छैन छैन, हो त्यस्तो छँदै छैन हजुर। हेर्नुहोस्, किन भन्दाखेरि अब परपुरुष भन्नाले अब पर स्त्री भन्नाले कस्तो
त्यही त, तपाईँको श्रीमती त अरू मान्छेसँग लाग्यो, तपाईँ पनि कसैको श्रीमती कसैको छोरीबेनीसँग लाग्नु
हजुर छैन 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 हजुर, यो छँदै छैन, यो हुँदै नहुने कुरा होइन।
कहिले पालो पैसो पनि चल्न सक्छ नि कहिले
होइन होइन, छैन हजुर, छैन, यो छँदै छैन यो होइन। यो अब आरोप लाउनु सक्छ, तर म सिधा भन्छु कि यो चाहिँ छँदै छैन। पर स्त्री भन्ने चिज चाहिँ होइन हजुर, अरूको पनि श्रीमती हुन्छ। आज मलाई जस्तो भइरहेछ भोलि उसलाई पनि त्यस्तै होला भन्ने कारणले चाहिँ अब म चाहिँ त्यसरी हिँडेको चाहिँ छैन हजुर, होइन।
एकदमै। दर्शक महानुभावहरू, सुमनको श्रीमती एकजना सुमनले नै उडाइदिएपछि अब यहाँ कसैको केही लागिरहेको छैन। अब प्रहरी प्रशासनसँग गयो, अहिले लकडाउनको बेला, कोरोना महामारीको बेला सुनोस् पनि कसरी, होस् पनि कसरी र एक हिसाबले हेर्ने हो भने यहाँ प्रमाणित साइबरले हेर्ने केसहरू सामान्य प्रहरी चौकीमा गएर देखाउनलाई उपयुक्त पनि रहँदैन थियो, हुँदा पनि हुँदैन थियो। त्यही देखि यहाँको यो स्थिति हेर्दाखेरि हामीले यहाँ आएर यो रिपोर्ट निर्माण गरिरहँदा उहाँको दाईहरूसँग अथवा उहाँहरूको यो पीडित परिवारको कुरा राखिरहेका छौँ। हामी प्रयास गर्नेछौँ कि उहाँको श्रीमतीसँग पनि कुरा गर्ने प्रयास गर्नेछौँ। उहाँको श्रीमतीले अझै कुरा क्लियर के हो बताउनुहुनेछ, हामी यही विश्वास गरेका छौँ। पक्कै पनि यस्तो कसैलाई नपरोस् जसले प्रवासमा गएर दुःख गर्छ र घरमा आउँदाखेरि आफ्नो श्रीमती साथमा नपाउनु एउटा श्रीमानको लागि निकै दुर्भाग्यको विषय हो।
सन्तोष देउजा सरले जस्तो राम्रो राम्रो गरी बोल्यो भने, तपाईँले राम्रो गर्यो भने एकदम राम्रो, नभए त्यो चाहिने नचाहिने कुरा गर्यो भने चाहिँ फेरि धेरै अन्यायमा म मात्रै होइन, तपाईँहरू नि पर्न सक्छ मेरो अन्यायमा। मेरो अन्याय चाहिँ कसले देख्नु, उसको अन्याय यहाँ लिएर आउनुहोस्, यहाँ लिएर आउनुहोस्, यहीँ बोल्दा आउनुहोस्।
तब दिलमायाजी, तपाईँ कस्तो ठुल्ठुलो कुरा गरिरहनु भएको छ भने कसँग दाँजेर कुरा गर्नु भएको? तपाईँलाई मैले सोधिरहेको छु कि तपाईँ आफ्नो कुरा राख्नुहुन्छ भने आउनुहोस्, भेट्नुहोस् भने सर।
ठुलो होइन, चौकीमा त अब त्यसको कुरा यताउता भएन भने तपाईँहरू मिडिया तपाईँहरू जस्तो मिडियाको अभाव हामीलाई छैन। म सन्तोष देउजा सरलाई, म खै सन्तोष देउजा सर जस्तो मलाई त्यस्तो चाहियो मिडियाको मान्छे। अरू के त्यस्तो नराम्रो यताउता उसको पक्षमा मात्रै बोल्ने पनि होइन
त्यही सुन्नलाई म तपाईँलाई कल गरिरहेको छु। कति यहाँ आउनुहोस् तपाईँ, म यतापट्टि के अरे बजारपट्टि कहाँनिर ठ्याक्कै ठाउँ भन्नु त मलाई?
यहाँ ठ्याक्कै ओह्रालोमा यता डाँडामा ओह्रालोमा छ।
सुन्नु, म यो सुरेश मेडिकल के के भन्दो रहेछ यहाँनिर, उहाँको घरनिर छु म चाहिँ।
कता फेटीमा हो?
Suresh medical, Suresh medical.